ॐ नारायणाखिल गुरो भगवान् नमस्ते, वन्दे महापुरुषते चरणारविन्दम्। अब यहाँ बताइँदैछ, कुनै पनि संसारमा जो वस्तु देखिन्छ त्यो देखिएको वस्तु हुन्छ नै भन्ने कुनै निश्चय छैन। जस्ता प्रकारले यहाँबाट घाम देख्दा कत्रो देखिन्छ भन्ने एउटा बटुको जत्रो देखिन्छ, के घाम त्यत्रा छन्? देखेको त हो नि प्रत्यक्ष। चन्द्रमालाई देखियो, जुनलाई देखियो भने कत्रो देखिन्छ भने यत्रो बटुको जत्रो देखिन्छ, के जुन त्यत्रा छन्? आँखाले त देखेको हो नि त प्रत्यक्ष, तर त्यत्रो छैन। त्यसै प्रकारले आकाश निलो देखिन्छ, अब त्यो निलो के खोज्न जाँदा भेटिन्छ? भेटिँदैन। त्यसै प्रकारले कति ठाउँ भ्रम हुन्छ, त्यहाँनिर कि भूमिमा फुटेको धाँधो फुटेको जस्तो देखिन्छ, कहीँ अब त्यहाँ धाँधो फुटेको जस्तो देखिन्छ, तर त्यहाँ जाँदा हुँदैन, कुनै डोरी हुन्छ, टाढाबाट हेर्दा धाँधो फुटेको जस्तो हुन्छ। कहीँ सर्प देखिन्छ, तर छेउमा गएर राम्रो विचार गर्दा सर्प हुँदैन, देखेको त हो नि त्यस्तो। त्यस कारणले गर्दाखेरि संसारमा देखिएको कुनै पनि वस्तु सत्य हुन्छ भन्ने यस्तो निश्चय छैन। आँखाले प्रत्यक्ष देखेको वस्तु पनि सत्य हुँदैन, यो कुरो स्पष्ट रूपले बुझ्नुपर्दछ। अब यसै प्रकारले कुनै अब पानीको धारो छ, अब भविष्यत्र पानीको धारो जस्तो देखिन्छ, त्यसमा साप आदि अनात्म वस्तुहरूको त्यसमा दर्शन हुन्छ, तर ती सबै असत्य हुन्छन्। अर्थात् वास्तविक स्वरूप तिनीहरू हुँदैनन्। त्यहाँनिर वास्तविक स्वरूप फाल्टै हुन्छ, तर देखिन्छ फाल्टै। अब जहाँनिर तिनीहरू देखिँदैछन्, जेमा देखिँदैछन् त्यो त आधार हो। अब भ्रमको लागि पनि त केही आधार चाहियो। अब केमा देखिँदैछ भूछिद्र? सर्प केमा भ्रम हुँदैछ? डोरीमा। त्यस कारणले गर्दा त्यो सबै नै अनुगत छन्। त्यसै प्रकारले यो जो शरीर छ, पाँचवटा कोष छन् यहाँ, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष, यिनीहरू पाँचैवटा अनात्मा हुन्। यी अनात्मा हुन् सबै, कुनै पनि आत्मा होइन नि पाँचवटा मध्ये। तर मनुष्यको भुल छ, जन्मान्तरदेखि यिनीहरूलाई आत्मा मान्ने संस्कार छ। यिनीहरूलाई आत्मा मानेर ल्याएको त कहिलेदेखि भन्दाखेरि अनादिकालदेखि, अनादिकालदेखि आत्मा मानेर ल्याइएको छ यसलाई। त्यस कारणले गर्दा यिनीहरूमा आत्माको भ्रम हुन्छ। अब यो पाँच कोषदेखि भिन्न त्यो वास्तविक आत्मा छ, हो त्यो वास्तविकतालाई चाहिँ ग्रहण गर्नु पर्यो नि। यी जति पनि संसारमा घुमिरहेका छन् सबै यी पिण्ड, मांसका पिण्डहरू हिँडिरहेका छन् सबै। 210वटा हड्डी छन्, बाहिरबाट छालाले प्लास्टर गरिदिएको छ। त्यसैलाई आफू मान्छे सबैभन्दा मूर्ख र अज्ञानी, निरी अज्ञानी हो मनुष्य। स्वयंलाई देह मान्दछ। अब यो 210वटा हड्डी, त्यहाँदेखि भित्रबाट मासु, आन्द्रा भुँडी, 9वटा छिद्र गन्दगी भरिएको, त्यहाँबाट बाहिरबाट छालाले प्लास्टर गरिदिएको, यस्तो खालको बिलाइको अपवित्र अशुद्ध घृणात्मक यस्ता शरीरलाई म मानेर, यो मांसका पिण्डलाई म मानेर हिँडिरहेछ। अब त्यसलाई कसैले दुई टुक भनिदियो भनेदेखि अब त्यसै दुखी हुन्छ, अलिकति बढी बढाइ गरिदियो भने अब हुपुक्क पर्छ। त्यस कारणले गर्दा हो यस्तो प्रकारको हुन्छ मनुष्यको प्रवृत्ति। त्यस कारणले गर्दाखेरि यहाँनिर आत्मा एक्लै त्योभन्दा भिन्न छ, अस्तित्वलाई अलग्गै रूपले जान्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि यो पञ्चकोशा श्रुतिषु प्रसिद्धा अकोश भाजोपि विभो परस्य। वस्तुतः कोषहरूको उपभोग कहिले पनि नगर्नेवाला व्यापक परमात्माको पनि उपाधिभूत पाँच कोष जो वेदहरूमा बताइएको छ, ती पाँचैवटा कोष आत्मामा कल्पित छन्। यो जो पाँचवटा कोष छन् ती आत्मामा कल्पित हुन्। जस्तो प्रकारले डोरीमा सर्पको कल्पना गरे जस्तो एक अधिष्ठानमा यी पाँचैवटा कोष कल्पित छन्। किनभने समग्र अधिष्ठान त्यो सद्रूप परमब्रह्म परमात्मा स्वरूप हो र स्वयं आफै हो परमब्रह्म परमात्मा स्वरूप। स्वयं आफू नै परमात्मा स्वरूप हो। त्यस कारण हो त परमात्मा स्वरूपको अनुभव गर्नका लागि प्राप्त भएको यो पिण्ड पनि एउटा साधन हो। यो मांस पिण्ड शरीर रूपी पिण्डद्वारा परमात्मा तत्त्वलाई जानेर मुक्त हुनु पर्यो। त्यो परमात्मा तत्त्व त मुक्तै छ, तर आफूले त्यो परमात्मा स्वरूपलाई अपरोक्ष रूपले अनुभव गर्नुपर्दछ, यो कर्तव्य हो। त्यस कारणले गर्दाखेरि मनुष्य निरी मूर्खता छ, परम मूर्ख परम अज्ञानी हो मनुष्य। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइँदैछ, जुन चाहिँ ममात्र देहे सकलार्थभासकं शान्तं समं ज्योतिरसङ्गमुत्तमं तदेव सर्वत्र तथैव भासकं ज्योति स्वयं ज्योतिरयं यथा रवि। जो चाहिँ सदा अनुद्विग्न, वृद्धि ह्रासले रहित, भनेको वृद्धि पनि छैन, ह्रास पनि घट्दैन पनि बढ्दैन पनि, त्यो अनुद्विग्न, कुनै उद्विग्न हुँदैन, त्यो हट हुँदैन, आसक्ति रहित छ, त्यो काहीँ केहीमा पनि त्यसको केहीसँग सम्बन्ध छैन। सर्वाधिक प्रत्येक सबैमा साक्षी चैतन्य स्वरूपले बसेको हो। त्यस्तो प्रकारको जो चैतन्य स्वरूप ब्रह्म तत्त्व जो हो, देहमा भाषित हुँदै पनि, देहमा प्रकाशित हुँदै गरे तापनि सबै पदार्थहरूको प्रकाशन गर्दछ, त्यसले सबैलाई प्रकाशित गरिरहेको छ। त्यही स्वयं प्रकाश ज्ञान नै त्यो तरङ्ग सर्वत्र प्रकाशमान भइरहेको छ र त्यही नै वास्तवमा त्यही सूर्य पनि अग्निमा पनि सबैमा प्रकाशित गर्नेवाला त्यही हो। जो चाहिँ जति पनि शक्ति छन्, जति पदार्थ छन् संसारमा, ती पदार्थको अस्तित्व, शक्ति, सामर्थ्य, सत्ता सबै त्यही हो। त्यस कारणले गर्दा हो त स्वयं म आफू, त्यसको मतलब आफूदेखि भिन्न संसारमा अरू केही पनि रहेनछ, कुनै वस्तु छैन संसारमा। त्यसले गर्दा नैकस्य दुःखेन समस्त जीवा दुःख प्रतीति परिशङ्कनीया उपाधि चित्तश्च विकर्म पाकाद दुःखं तु तस्यैव न चेतरेषाम्। सर्वत्र एक आत्मा छ भने त्यो एकै दुःखद्वारा सबै जीवहरूलाई दुखी हुनुपर्ने, यस्तो प्रकारको शङ्का कसैले गर्छन्, यो साङ्ख्यवादीहरूले पनि गर्छन्। सबैतिर एकै आत्मा हो भनेदेखि त एउटालाई दुःख हुँदा सबैलाई दुःख हुनु पर्यो, एउटा जन्मिँदा सबै जन्मिनु पर्यो, एउटा मर्दा सबै मर्ने पर्यो भन्दा त्यस्तो हुँदैन, किनकि उपाधि भिन्न भिन्न छन्। उपाधि भिन्न भिन्न छन्, अन्तःकरण भिन्न भिन्न छन्। त्यो अन्तःकरणमा हुन्छ दुःख सुख भनेको आत्मामा हुँदैन। आत्मा त एक छ, आत्मा साक्षी, सुख दुःखको साक्षी मात्रै हो आत्मा। त्यसले गर्दा उपाधिभूत चित्त भिन्न भिन्न छन्, चित्तमा हुन्छ, अन्तःकरणमा हुन्छ सुख दुःखको प्रतीति। त्यसले गर्दा शरीर पनि उपाधि हो, भिन्न भिन्न छन्, सूक्ष्म शरीर पनि भिन्न भिन्न छन्। त्यस कारणले गर्दाखेरि चित्तमा स्थित पाप कर्म जति बेला फलोन्मुख हुन्छ त्यति बेला चित्तद्वारा अवच्छिन्नलाई नै दुःख हुन्छ। दुःखको अनुभवको साक्षी हो यो, अनवच्छिन्नलाई हुँदैन। अब विशुद्ध चैतन्य त दुःखद्वारा कुनै पनि उपाधिद्वारा अवच्छिन्न छैन, त्यसमा लिमिट छैन, त्यो त अनलिमिट हो त्यो। त्यसले गर्दा त्यस्तै प्रकारले दर्पण दोषद्वारा दर्पण चाहिँ प्रतिबिम्बमा नै उपलब्ध हुन्छ। अब ऐना हेऱ्यो भने ऐनामा लागेको धुलोले कसलाई असर गर्यो भने ऐनामा भएको त्यो प्रतिबिम्बलाई पर्यो, बिम्बलाई त केही पनि परेन नि त। ऐनामा दाग लागेको छ भने त्यो दाग लागेको ऐना हेर्दाखेरि आफ्नो मुखमा दाग लाग्छ, लाग्दैन नि त्यो। जुन ऐनामा प्रतिबिम्ब देखिँदैछ हो त्यो प्रतिबिम्बमा त्यो दाग प्रतीति हुन्छ, तर आफ्नो बिम्बमा त हुँदैन। त्यसले गर्दाखेरि यो प्रतिबिम्बमा त दोष हुन सक्ला, तर बिम्बमा केही पनि हुँदैन यस्तो। त्यस कारणले गर्दाखेरि उपाधिमा भएको दोषले गर्दाखेरि उपहित दोषी हुँदैन। र यहाँ बताइँदैछ मत्सन्निधानात् मम सत्तया च स्वगोचरार्थं प्रकराणि देहात्। मदेखि सत्ता पाएर माने आफ्नै आत्मतत्त्वको सत्ताद्वारा नै आत्मतत्त्वको सन्निधिले नजदिकताको कारणले गर्दाखेरि सम्पर्कले गर्दाखेरि सबै विषयहरूमा यी इन्द्रियहरू प्रवृत्त हुँदैछन्। इन्द्रिय समुदाय जड हुन्, चेतन होइनन्, तर आत्मतत्त्वको संसर्गले गर्दाखेरि चेतनमा प्रतीत हुन्छन् यिनीहरू। जस्तो प्रकारले चुम्बक छ, चुम्बकका छेउमा राखिदियो फलाम भने फलाम पनि कुद्छ कि कुद्दैन? कुद्छ। यहाँनिर चुम्बक राखिदियो, उता फलाम छैन, फलाम आफै आएर चुम्बकमा टाँसिन्छ। त्यो कहाँबाट आयो, किन त्यसो भयो भन्दा चुम्बकीय शक्तिले गर्दाखेरि त्यो आयो। अब हुन त फलाम त हिँड्ने होइन, फलाम त जड हो, यताउता हिँड्दैन, तर पनि चुम्बकको संसर्ग पाउँदाखेरि त्यो चुम्बक पनि त्यो फलाम पनि चुम्बकमा आएर टाँसिन्छ, त्यसमा पनि गति हुन्छ, हिँड्छ डुल्छ, यस्तो प्रकारको प्रतीति हुन्छ। त्यसै प्रकारले आत्मा चैतन्य पनि आत्माको अध्यास मात्रले गर्दाखेरि सारा यो क्षेत्र प्रवृत्तिहरू प्रचलित हुन्छन्। शरीर जड हो, शरीर पनि चल्दैछ, किनभने आत्मा चैतन्य छ भित्र। आत्मा चैतन्यले जब परिचय गर्दैछ शरीरलाई, त्यति बेला शरीर मोड्दै हुन्छ, जड हुन्छ। शरीर अहिले पनि जड हो, चेतन होइन शरीर। इन्द्रिय पनि जड हुनु, प्राण पनि जड हो। आत्मा चैतन्यद्वारा नै यिनीहरू सबै चैतन्य चाहिँ प्रतीत भएका हुन् वास्तवमा। त्यस कारणले गर्दाखेरि येनात्मनात्र व्यवहार सिद्धि पश्यन्नतं पश्यति पण्डितोपि कियं महाभ्रान्तिरहो कुतोस्यानान्तो न चादि न च सम्प्रतिष्ठा। त्यस कारणले गर्दा जुन चाहिँ आत्माद्वारा संसारमा सारा व्यवहार सिद्ध हुन्छ, आत्माकै कारणले गर्दाखेरि सारा व्यवहार हुन्छ, तर त्यसलाई विशिष्ट रूपले जानेर पनि शुद्ध रूपले शास्त्रज्ञले पनि यसलाई जान्न सक्दैन। त्यति सजिलो प्रकारले जानिँदैन। यो स्वयं हो, सर्वव्यापक छ, शुद्ध छ, सबैको आफ्नो स्वरूप हो। तर पनि शुद्ध छैन बुद्धि भनेदेखि त्यो अशुद्ध बुद्धिद्वारा, अशुद्ध अन्तःकरणद्वारा त्यो आत्मतत्त्वको अनुभव हुन सक्दैन। शास्त्रै पढे पनि सक्दैन। नपढेकाको त कुरो छोड्नु, शास्त्र पढेर सुनेको जानेको छ भने पनि तिनीहरू पनि उल्लुका पट्टा भएर बसेका हुन्छन्, तत्त्वको ज्ञान हुँदैन। त्यसले गर्दाखेरि प्राधित शास्त्र पनि आत्मबोध, शास्त्र त पढ्यो तर तत्त्वको बोध भएन भने त्यो पनि व्यर्थ हो। त्यस कारणले गर्दाखेरि आश्चर्यको कुरो छ, कस्तो सशक्त भ्रान्ति छ, कति बलियो छ यो भ्रान्ति, अविद्या कति बलवान रहेछ, यसको अन्त कसरी हुन सक्ला? त्यस कारणले गर्दा यसको मूल अधिष्ठान किन जान्न नसकेको, जान्न नआएको वास्तवमा हर कसैले किन जान्न नसकेको, बडो जटिल प्रश्न छ। किम गौतमी यही कण भुक वचोभि। अब श्रुति अनुभवदेखि विरुद्ध अनेक प्रकारका प्रमाणहरू छन् जसले आत्मा तत्त्वको सम्बन्धमा बताउँदछन्। आज भोलि त ऐरे गैरे नथु खैरे सबै गद्दीमा बसेर आत्मतत्त्वका सम्बन्धमा उपदेश गरिरहेका छन्, मै ज्ञानी हुँ भनेर, उल्लुको पट्ठो मै ज्ञानी हुँ भनेर भनिरहेको छ सबै, तर केही पनि थाहा छैन त्यसलाई। ज्ञानी हुने ढोङ गर्दैछ, वास्तवमा छ निरी मूर्ख अज्ञानी, तर ज्ञानी हुने ढोङ गर्दैछ त्यसले। कुनै निश्चय छैन त्यसको, त्यो प्रमाणगत संशय पनि मेटिएको छैन, प्रमेयगत संशय पनि मेटिएको छैन, प्रमातागत संशय पनि मेटिएको छैन। त्यसले तर अब स्वयंलाई ज्ञानी मान्दैछ, बडो उल्लुको पट्ठो, अरूलाई पनि बनाउँदैछ उल्लु। त्यस कारणले गर्दा कस्ता कस्ता नैयायिकहरू भयो, कस्ता कस्ता ऋषिमुनिले पनि त्यो तत्त्वलाई जान्न सकेन, विरुद्ध प्रमाणलाई प्रस्तुत गरे उनीहरूले। अथवा प्रमाणभास हुनाले गर्दाखेरि गौतम वा कणाद जस्ता वचनहरूलाई पनि आदर गरिँदैन। कणाद ऋषिले परमाणुवाद बताए, अब यति सूक्ष्म कुरो बताए वैशेषिक दर्शन। त्यसै प्रकारले गौतम ऋषिले न्याय दर्शनमा बताए, ईश्वर निमित्त कारण हो, आत्मा अनेक छन्, परमात्मा एक छ, आत्मा पनि एक छ, तर भिन्न भिन्न छन् शरीरमा, नाना प्रकारले बताए, तर कसले आधार पाए? पाएन, किनभने त्यो श्रुति प्रमाणदेखि विरुद्ध थियो। न त आत्मा गुणाधार हो, न त गुणको वास्तविकता। अब उनीहरूले आत्मालाई गुणी माने, आत्मामा गुण छ भनेर बताए, श्रुति विरुद्ध बताए। श्रुतिले भन्छन् साक्षी चेता केवल निर्गुण छ, आत्मा निर्गुण हो, निराकार हो, तर उनीहरूले अब सगुण माने आत्मालाई। सबै विशेषताहरूले वर्जित जो सच्चित आनन्द स्वरूप आत्मामा उनीहरूले सुखादि गुण त्यसमा आरोपित गरे, तर छैनन् वास्तवमा। आत्मा तत्त्वमा कुनै गुण छैन, आत्मतत्त्वमा कुनै प्रकारको गुण छैन। इच्छा त यो ये परिकल्पिता गुणा बुद्धे सुतेनात्मन एष निश्चय। उनीहरूले परमात्मा ज्ञान रूप वा आनन्द रूप छ भनेर यस्तो प्रकारले श्रुतिले बताएअनुसार जानेका भए त हुन्थ्यो, तर कामना आदि सङ्कल्प आदि सबै मनका धर्म हुन्, आत्माका होइनन् भनेर जान्नुपर्ने, तर त्यो प्रकारले जानेनन्। श्रुतिले बताए अनुसारले आत्मतत्त्वको अनुभव गर्न सकेनन्, तर्कको आश्रय लिए। तर्कको आश्रय लिएपछि अन्त मनगणन त तर्क लगाए त्यसमा, आत्मामा इच्छा आदि गुणहरू छन् भनेर कल्पना गरे त्यसमा। बुद्धि अर्थात् वेदान्त प्रसिद्ध भूतकार्य अन्तःकरणको धर्म हुन् वास्तवमा इच्छाहरू। इच्छा आत्माको धर्म होइन, अन्तःकरणका हुन्। इच्छा भनेको अन्तःकरणमा हुन्छ, मनमा हुन्छ, आत्मामा हुँदैन। तर अब उयो गाउँठाउँमा सुनिन्छ होइन, आत्मा मार्नु हुँदैन भन्छन्, यो खाएन भने आत्मा मर्छ, खानुपर्छ भन्छन्। हो, त्यस्तो प्रकारको निरीमूर्खता हो यो। श्रुति प्रतिपादित आत्माका केही पनि छैन त्यहाँ।
इच्छा पनि हुँदैन, मर्दैन पनि, जन्मिँदैन पनि, केही पनि छैन। तर अब अविद्या भएपछि कसको बस चल्छ र? अज्ञानी भएपछि अविद्याको शक्तिले गर्दाखेरि जब चङ्गुलमा परेको छ, अविद्याका शक्तिका चङ्गुलमा, त्यसलाई कसले सम्झाउने, कसरी बुझाउने? अन्त अविद्याका चङ्गुलमा परेकाले त्यस्तो प्रकारले भन्दा त्यसलाई के भन्ने? वाद प्रतिवाद पनि के गरे त्योसँग? त्यसले गर्दा यद्यात्मने त्वं सुख दुःख राग प्रयत्न धर्मादि गुणन प्रविशि सुषुप्तिकाले नुभवो न तेषाम् आत्मा तदादिन तव निर्विशेष। अगर तिमीले आत्मामा सुख दुःख राग प्रयत्न पुण्य आदि गुण मान्यौ कसैले भनेदेखि त त्यो गल्ती हो। किनभने गहिरो निन्द्राका समयमा त कुनै पनि गुणको अनुभव हुँदैन आत्मामा। जति बेला मन हुँदैन, मन नभएका बेलामा आत्मामा केही पनि बोध हुँदैन। मन हुँदाखेरि मात्रै हुन्छ भनेदेखि मनका हुन् नि त्यो सबै, मनका हुन् इच्छा आकाङ्क्षा सबै, सङ्कल्प विकल्प सबै, निश्चय तर्क सबै मनका हुन्, आत्माका होइनन् यिनीहरू। तर अविद्याका कारणले गर्दा आत्मामा आरोपित माने कतिले, त्यसले गर्दाखेरि आत्मालाई विशेषता रहित निर्विशेष शुद्ध चैतन्य स्वरूप निर्गुण निराकार मान्नुपर्दछ। यस्तो प्रकारले अनुभव गर्नुपर्दछ। आकाश, मन, परमाणु आदि जो पनि आत्माद्वारा अथवा आत्मादेखि भिन्न छन्। आकाश पनि आत्मा तत्त्वमा परिकल्पित हो, मन पनि, परमाणु आदि सबै आत्मा तत्त्वदेखि भिन्न हुन् यिनीहरू सबै। पृथ्वी भनेको त्रसरेणु, घटरूप स्थिति जति पनि वस्तु छन् सबै अनित्य हुन्, उत्पत्ति परिवर्तन नाशवान यिनीहरू सबै तथ्य युक्तिसिद्ध छ। त्यसले गर्दा यिनीहरू सबै अनित्य हुन्, कल्पित हुन्। यिनीहरूको उत्पत्ति प्रलय पनि भ्रम हो वास्तवमा। उत्पत्ति प्रलय स्थिति पनि वास्तवमा भ्रम हो। यो पनि सबै मायाका कारणले गर्दा प्रतीत भएको हो। जस्तो प्रकारले सुक्तिमा चाँदी देखिन्छ, त्यसै प्रकारले एक अद्वितीय चैतन्यमा, ब्रह्म चैतन्यमा साराका सारा जगत मिथ्या नै प्रतीत भइरहेको छ, मिथ्या भाषित भइरहेको छ। त्योदेखि अतिरिक्त अरू केही पनि छैन। यस्ता प्रकारले जान्नुपर्दछ। र एक अद्वितीय ब्रह्म चैतन्य स्वरूप छ, आफ्नो जो वास्तविक स्वरूप छ त्यसको अनुभव गर्नु श्रुति प्रमाण अनुसार श्रवण मनन निधिध्यासन गरेर त्यसलाई जान्नुपर्दछ। अर्को केही उपाय छैन। दुनियाँभरका उल्लुका पट्टका अहिले गएर नस्तो फेरका पछाडि पर्ने कामै छैन। आफ्नो ऊर्जा बर्बाद नगर्नु, आत्मामा केन्द्रित गर्नु पर्यो, आत्मा तत्त्वको अनुभव गर्नमा केन्द्रित गर्नु पर्यो, जाग्नु पर्यो, अनुभव गर्नु पर्यो। यही जीवनको पुरुषार्थ। जीवन त छँदै छ, सकिन आँटो, केही बेर पनि छैन। सास फुसु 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 चलिरहेको छ, कुन दिन सकिन्छ, बात खत्तम, जीवन लीला खत्तम। त्यतिखेर नाता गोता यिनीहरू सबै सबै केही पनि काम आउनेवाला छैन। तिनीहरूसँग कम्प्रोमाइज गर्ने कामै छैन वास्तवमा। पहिला आफ्ना स्वरूपको अनुभव गर्नु, त्यस पछाडि देखाइजाला, त्यो प्रथम कर्तव्य हो। र आफ्ना स्वरूपको अनुभव गर्नु मनुष्यका लागि यो परम कर्तव्य हो। यो मोक्षको द्वार हो शरीर। यो पाएर पनि दुनियाँभरका प्रपञ्चमा मनुष्य फस्यो भने गयो। हो यस्तो प्रकारले आत्मा तत्त्वको अनुभव गर्नुपर्दछ। यही सत्य हो, यही परम सत्य र परम लक्ष्य पनि हो। यस्तो प्रकारले आजको विषयको निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत।